Hello, namaste, welcome back. Another day, another video, guys. So, happy Vijay Dashami to all. हामी उठिसक्यौँ साथीहरू। सो हामी टिकाको लागि तयारी चाहिँ जुटी पनि सक्यौँ। सो पूजा गरेर श्रीमतीले टिका पनि लगाइदिइसक्यो। सो आजको दिन पनि सुरुवात भइसकेको छ साथीहरू। हेलो वाइफी, गुड मर्निङ। के हो त, तयारीमा छौ अब? ल श्रीमती, बिहान तामझाममा तयार छौ तिमी त्यस्तो।
अब त्यो जमरा काट्नु पर्ने कि।
अँ, जमरा काटेर। वेदर फेरि पानी पर्ला जस्तो त्यस्तो जस्तो देखिएछ नि त वाइफी, के हो आज? हेर्नुहोस् त है, वेदर यस्तो छ। आज टिकाको दिन, बिहिबारबाट एकदमै भीषण पानी पर्छ भन्ने चाहिँ मौसम विज्ञहरूको भनाइ छ। हाम्रो जमरा।
ए, बत्ती बालेछु, एकछिनपछि गर्नु पर्ला।
के गर्ने?
काट्न बत्ती।
हो ल, वाइफी चाहिँ तयारी, फुलबारी पनि जान्छ वाइफी एकछिन फेरि त्यहाँ हेल्प गर्न एकैछिन। अनि अब यहाँ काटकुटु गर्नु पर्ला, मैले अलिअलि पकाइ पुकाइ चाहिँ म गरिहाल्छु। वाइफी पनि उहाँ गएर सपोर्ट गर्ने भन्दैछ। सो आजको दिन सुरु भइसक्यो साथीहरू। दशमीको दिन टिका लाउने, जमरा थाप्ने, आशीर्वाद लिने काम चाहिँ हो। सो हामी पनि त्यसमा जुट छ। सो यहाँहरू पनि तयारी गर्दै हुनुहुन्छ होला, के कस्तो हुन्छ अहिले हामी भेटौँला, होइन वाइफी? के भयो?
यहाँ उस गर्नु पर्यो कि?
के गर्नु पर्यो?
कति राख्नु? यति मात्रै? यति राख्नु?
थोरै राख न। फुलबारीको लागि चाहिँ तयार गर्दैछ वाइफीले ट्याक्क।
यति राखौँ है?
बिहानै पर्पाउन आउँदाखेरि सट्ट बनाएर चाहिँ खुवाउने भनेर।
पुग्छ। पुग्ला नि होइन? कि अझ थपिदिउँ?
पुग्छ। पुग्छ।
त्यो हाम्रो पुग्छ नि।
अँ, पुग्छ।
बिहान बेलुका।
My friends, म एकदम जोडिँदैछु। वाइफी उता माइत गएछ हेल्प गर्नलाई। सो प्रिपरेसन चाहिँ म गर्दैछु। बेटा नुहाउन गएको छ। सो एकैछिनपछि चाहिँ हामी यो तयारी गर्दैछ गाइस। के गर्ने होइन, हात बटाउनै पर्ने हुन्छ। सो यो दसैँलाई चाहिँ दाल साल बसालिसकेँ, यहाँ बनाउँदैछु जिनिसहरू। दसैँमा अलिकति केही भेराइटिज खाएर चाहिँ दसैँलाई सेलिब्रेसन गरौँ भन्ने चाहिँ हो। So I'm trying to make Dashain little bit, होइन, अरू भन्दा नि छोरीलाई दाल पनि सिटी लाग्यो गाइस। सो के के हुन्छ फेरि हामी भेटौँला है गाइस। ल फाइनली साथीहरू, म कुक गर्दैछु। एउटा रेडी भइसक्यो, यहाँ तयार छ, बेटीलाई बन्दैछ। यहाँ जिनिसहरू हाम्रो डिसहरू रेडी भइसक्यो। एउटा तल दाल छ, साग पनि तयार गर्नु छ। सो म चाहिँ श्रीमती लिन जान्छु एकैछिन, माइत गइरहेको छ हेल्प गर्नुको लागि। आजको यो तयारी चाहिँ मेरो होइन, दसैँको भाग चाहिँ मेरो रह्यो, किन वाइफी उता गइरहेको छ नि त। सो अब मै जुट्नुपर्ने हुन्छ एकैछिन होइन। कसरी हुन्छ यसलाई चाहिँ हामीले यता चाहिँ मैले काउली र आलुको लागि तयारी गर्दैछु। त्यो भुटुवा अलिकति भेराइटिज होइन, घरमा नर्मल डेजभन्दा अलिकति केही जिनिसहरू बढाएर चाहिँ होइन, सेलिब्रेसन गरौँ भन्ने चाहिँ हो। मेरो बेटा पनि यहाँ सबै तयार गर्दैछ उसले नि बिचरा। Hello, good morning.
Morning.
है ल, तयार हो, अब सरसफाइ गर्दैछ।
यता मिलाउँदै हो।
प्रिपेयर हो। ल बेटाले नि मिलाउँदैछ। अब म एकैछिन मम्मी लिन जान्छु नि त है। ल अब यहाँ फेरि अझ बाँकी थियो, फेरि फोन आयो यहाँ, तर पनि एकछिन लिन जान्छु। यो पाकिसकेछ, आएर फेरि यसलाई के गरौँ बेटा, मैले एउटा हालेर अर्को नेक्स्ट हालेर छोडिदिउँ कि आइपुगिन्छ हामी? यसलाई किन बन्द गर्नु पऱ्यो? तिमीले हेरे नि भयो नि त, होइन र? तिमीले हेरे नि भयो नि त। म यो निकालेर नयाँ हालिदिन्छु, टाइम लाग्छ नि त नयाँ त।
ओके।
ओके है। ल साथीहरू, सी you guys. ल सुनसान छ यहाँ, बुढी नि यहाँ आइपुग्यो भन्दैछ हिँड्दै बिचरा। सबै सुनसान छ अहिलेलाई। यो माहौल।
सानको माहौल रह्यो। वाइफी पनि बिचरा, वाइफीलाई के भयो? वाइफी के लिएर आयो तिमीले यो फेरि?
ए सिङ्कामारी अनि रोटी, सेलरोटी, फोरनहरू पुरा थियो।
सिङ्कामारी अनि ए हो
अनि फुल
फुल पनि अझ। ल साथीहरू सुनसान छ।
आया थकाइ लाग्यो।
थकाइ किन लाग्यो? किन लाग्यो थकाइ?
लाग्छ नि थकाइ।
हो गाउँ डाँडा यस्तो छ साथीहरू, सबै सुनसान छ। अब दसैँ हो होइन, सो लट्स अफ पिपुल सबै आफ्नो घर जाने होला। बुढी नै बिचरा उहाँ आत्तिएर हिँड्दै आएर रहेछ उताबाट आज।
कपालै नगरिकन हिँडेको मान्छे हो,
गएर
नुहाएर कपालै नगरिकन हिँडेको होइन नि।
हो
पकाएँ, स्याम्पू पकाइदिएँ सबै।
सबै तयार भयो।
सबै रेडी बनाइदियो।
अनि दसैँ तयार गरेर आएर रहेछ बुढिया। सो अब म पनि तयारमै थिएँ, तपाईँहरूलाई थाहै देखाएर आएको छु।
के गर्ने,
गर्नु त के गर्ने हो र दसैँ।
मम्मी एक्लै भयो भने अलिक गाह्रो हुन्थ्यो। बिचरा अनि मैले स्याम्पू सबै बनाइदिएँ।
त्यो पनि हो पर्यो। यता त सबै सुनसान छ हाम्रो एरियातिर। यता तपाईँहरूकोतिर
चाहन्छ उ त, चाहन्छ।
सुनसान छ।
अब सबै घर बसिसक्यो।
कोक लानु परेन हामीले।
हो छैन है घरमा,
कोक छैन,
लैजाउँला नि त माथिबाट।
आज कोक खानुपर्छ। कोक खाएर अगाडि बढ्नुपर्छ। चोक पनि सुनसान, एउटा दोकानमा खुल्ला छ, नत्र हो भने अब अलिअलि दोकानहरू त खुल्ला छ है। दसैँ मान्नेवाला माथि त भएको छैन दोकान।
अन्त भएन माथि भएन।
छैन छैन, चिसो लाग्यो अरू क्या, चिसो लाग्यो, चिसो सुरु भइसकेको छ, चिसो सुरु भएर रहेछ क्या, चिसो सुरु भएको छ। भाइ गणेश ह्याप्पी दसैँ, बाई बाई।
ल ह्याप्पी दसैँ, ह्याप्पी टिका।
गणेश भाइलाई नै हामीले ठ्याक्क बाटोमा भेट्यौँ। माहौल चाहिँ अब यस्तै छ, माथि काउँ डाँडा है। यति बेलाको माहौल। भोलि बिहानै बिहानै गयो बिचरा। तिम्रो के भएर हराएको छ त? ल भाइको स्टोन चाहिँ राम्रो छ है। ए बाबु ल कोक लिएर आउँछ। ल म जाँदै गरेँ, कोक लिएर आउँछु नि। यस्तै छ साथी यहाँको माहौल। के गर, हाम्रो फेरि बाटो नि यस्तै छ यहाँको, यो झुर छ बाटो। हाम्रो चौतारी ठिक आयो। छोरालाई चाहिँ हेर्न दिएको थिएँ, छोराले नै हेरेर राखेको रहेछ। सो अब एकैछिन, अब धेरै त छैन हाम्रो तामझाम हुनलाई, घरको साधारण तामझाम, त्यस्तो तामझाम त कहाँ हुन्थ्यो। हो त्यो राख, त्यो बोर्ड पनि हटाऊ, यता कुनातिर राख। अनि एउटा फ्लावर, कुन फ्लावर लाने हो त्यो फ्लावर लैजाऊ, बुझ्यौ? सिलेक्ट गरेर यो लान्छौ कि त्यो लान्छौ कि कुन लान्छौ गर। ल साथीहरू, अब लौको फाइनल टचमा छु म। भात पसार्ने हो, काउली र आलु बनाउनु छ, त्यो छ आमा छोरीले मिलाउँदैछन् हाम्रो यहाँ प्रोसेस।
म चाहिँ पाती लिन गएँ है,
ल बेटा चाहिँ त्यहाँ मिला, टिकाको तयारी हुँदैछ, आमा छोरी जुट्दैछन्। म चाहिँ अब यहाँ एकैछिन यो आलु र काउलीको तरकारी चाहिँ ठ्याक्क बनाइहाल्नु पर्ला। मेरो काम चाहिँ यो ट्याक्क उम्काइहाल्नु छ क्या साथीहरू। सो स्टे ट्युन है। आहा, चमरा तयार गर्दै हो वाइफी। आजको चमरा विथ पाती, तितेपाती तितेपाती च्याप च्याप च्याप।
पाती विथ पाती। अलि पानी उस भएर
के गर्ने?
सुकेछ कि बिच बिचमा, धेरै मात्रामा छर्नु भएको छ नि त।
तर राम्रो भयो रहेछ। बेटाले रोपेको है बेटु, दामी भयो रहेछ। ल बेटा पनि तयार भइसक्यो, हामी पनि तयार हुँदैछ साथीहरू। सायद 11:53मा ल मेरो छोरोले रोपेको जमरा राम्रो भएको छ। ल
उता दिदीले पनि लैजानु भयो, राम्रो दिदीकोमा राम्रो नभएर चाहिँ यसपालि, त्यही भएर।
ल श्रीमतीले बनाउँदैछ। अब म पनि यहाँ अलिकति कुकमा यति निकालिदिइहाल्नु पायो भने स्याट नुहाइधुवाइ गरेर कस्तो गर्छ हेर्नुहोस्। कडा छ है साथीहरू, कडा छ है। सबै तयार भइसक्यो। अब आजको डिसहरू यो रह्यो, यो रह्यो, यो रह्यो, तल दाल छ, साग बन्छ, अचार बन्छ, भेराइटी सकियो। दसैँ भइहाल्यो। साधारण हामी एक आउली आलु मासु त्यति त हो, साग नर्मल डियर भन्ने खान्छौँ। अब त्यस्तो तामझाम केही पनि छैन। सो यसरी दसैँलाई बिदा गर्ने हामीले साथीहरू टिका सिकाको समय पनि हुन्छ। सो हामी जोडाउन त्यति है। ल साथीहरू, हामी ट्याक्क तयार हुँदैछौँ। वाइफी पनि आफ्नै प्रकारमा छ, फेरि आमा तामझाममा छ। ल हामी पनि अलिकति यो के अरे अब ढोकामा चाहिँ टिका लगाएर सुरुवात गर्ने हो। सो अलिकति टाइम फ्रेम चाहिँ हामी पुर्दैछौँ। वाइफी आफ्नो चिलमा छ फेरि आमा। ल साथीहरू, तपाईँहरूको कस्तो चल्दैछ दसैँ? हाम्रो नि सक्दो रमाइलो गर्ने प्रयासमा छौँ हामी चाहिँ।
उ त्यो पोहोर पहिला ए के गर्छ है त्यो चप्पल खोल्नु न,
टपमा हो, ठिक छ।
त्यहाँ गर्ने हो र अलि माथि हो खै तल झर्नु त बिचरा। उ त्यो उसमा भएको ठाउँमा
त्यहाँ त झरेला नि त।
झर्दैन, म गरिदिन्छु।
हजुर
रितो खुट्टा
my friend, ठिक छ नि बेटा? मम्मीले हेर त कहाँ कहाँ चढाएर गएको थियो।
साइड साइडमा टेक्नु न, भइहाल्यो नि, बिचमा नटेक्नु, साइड साइडमा टेक्नु, उठाल्ला फेरि।
एक्सिडेन्ट होला फेरि तपाईँको।
ऊ यस्तो यस्तो के के बोलेको है, ऊ त्यो कागज निकाल्नु न,
सबै
जति भेटाउँछ त्यति हो त्यो। ल यसो गर्नु न, गोबरले यसलाई भयो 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 छोडिदिनु, अहिले आफैलाई पर्छ हो त्यो।
सबै आएको।
यसलाई उसो गरेर डल्लो गरेर
यत्रो ठुलो त पर्दैन होला बाबु।
सानो पर्छ तर अरिन पऱ्यो नि।
ल
टिकाको बेला नि के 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 बोल्ने क्या।
ल है, नाइस वान गाइस। यो चाहिँ हामीले
त्यसरी
के गऱ्यौँ, अब हामीले दैलो पूजा गऱ्यौँ पहिला है।
बिचसम्म बनाउनु हो त्यसरी। अब
यो चाहिँ दैलो पूजा होइन बाबु?
दसैँभित्रको
कसै अब हाम्रो घरमा भित्रियो गाइस। तपाईँहरूको नि के कस्तो छ?
ल भएन, भयो।
नाइस।
अनि पन्जा खोल्नु फेरि
यत्तिको बुढी त चाहिन्छ कि बाबु, यत्तिको मम्मी त चाहिन्छ कि होइन? सबै इन्स्ट्रक्सन दिएर यहाँ।
अन्त गोबर अलिकति त्यहाँ यो गऱ्यो भने फेरि गनाउन के हो, यो टिका लगाइदिनु हो त्यो गोबरमा। यो नखसोस् है, जमरा नखसोस्।
कता है बाबु?
हो त्यसरी आफ्नो लुगा नि पर्ला अलिकति, तिनचोटि गरिदिनु।
यो चाहिँ हामीले टिका लगाउँदैछौँ साथीहरू। यहाँ नचुनियोस् भन्ने खालको चुनौती पनि छ हामीसँग।
अहिले ट्याप अलिकति लगाइदिए जस्तो गर्ने हो क्या। ल भयो, भएन, ल भएन है, ल भयो भयो भयो। आफ्नै लुगामा झर्छ अहिले फेरि, नचलाउनु भयो, आफ्नो लुगामा झर्छ। ल भयो, ल यो धुप यसो गाड्ने होइन, यसो यसो मात्रै गर्ने, राउन्ड मात्रै बनाउनु।
ल दुर्गा भवानीले सबैलाई रक्षा गरून्, देशमा शान्ति छाओस्, समृद्धि छाओस्। जति पनि यो अहिलेको विषम परिस्थिति छ यसलाई चाहिँ एकदमै होइन साधारण रूपमा चाहिँ
आफूले कस्तो सकिन्छ त्यसरी गर्ने हो क्या। ल ल भयो नि त, त्यो भइसक्यो होइन। ऊ त्यहाँ गाडिदिनु यो गमला छ नि, हो त्यो। ल ए यो पनि बालिदिनु, त्यो गमलाभित्रै हालिदिनु नि, त्यो पनि गमलाभित्रै राखिदिनु भइहाल्यो। त्यो पछि होइन ढोका तान्नु।
यो चाहिँ भित्री
त्यो टिकाहरू चाहिँ साइड
यसको
कस्तो राम्रो है।
अब हामीले टिका लगाउनु होला हाम्रो होइन बेटा, अब हाम्रो पालो हो। हामीले चाहिँ
ल ड्याडी।
ल my friend, अब हामी टिकाको समय पनि भइसकेको रहेछ। सो अब हामी एकछिन टिका लगाउँछौँ। टिका लगाएर अनि हाम्रो चाहिँ अब दसैँ सुरु भयो होइन, दसैँ सुरु भयो। ढोकामा लगाएर दसैँ भित्राउने काम चाहिँ भइसक्यो। अब बेटुलाई लगाएर हामीले बाटो खोल्नु लगाइदिउँ।
अँ त नि भयो नि त।
ल बेटु, ल माथि अलिकति छर्किनु पर्ने हो खास, त्यसले अलिक सुस्वास्थ्य लामो आयुको कामना गर्दछु। भगवान् दुर्गा जस्तो बहादुर, काली जस्तो साहसी, सरस्वती जस्तो विद्या होइन, जति पनि महान महिला साहसी महिलाहरू हुनुहुन्छ सम्पूर्ण गुण मेरो छोरीकोमा आउनु पर्यो। यसरी नै धैर्य धारण गर्ने शक्ति प्रदान गरोस् मेरो छोरीलाई। मेरो छोरी जेनजीलाई चाहिँ अहिले यो माहौलमा चाहिँ जे जस्तो देशको परिस्थिति छ सम्पूर्ण परिस्थितिहरूलाई पनि उस गरेर यता गरौँ बेटा।
कपाल हो त्यो माथि।
One of the Gen Z of my house guys. अब जेनजीले टिका लायो, रातो टिका लायो। रातो टिका अब
हामीले रातो टिका लाउँछौँ,
यो चाहिँ एकताको प्रतीक पनि हो। सो अब हाम्रो एकता सधैँभर रहिरहोस्। यसरी नै देशभर सम्पूर्ण नेपालीहरू बिच एकता रहोस् भन्ने चाहिँ हो। दक्षिणा त बाउसँग धेरै छैन, गरिब मान्छे, यति त दिनै पर्छ भन्ने चाहिँ चलन रहेछ। यो चलन चाहिँ मैले चाहिँ मेरो बेटालाई चाहिँ यसरी हस्तान्तरण गरेँ। र यो आजको दिन त खुट्टा पनि ढोक्ने प्रचलन रहेछ फेरि। आज कन्याहरूको खुट्टा ढोकेर हामी चाहिँ अगाडि बढ्ने हो। अब आऊ बाबु चाहिँ तिमी पनि त्यहीँ बस, म बस्थेँ नि त्यहीँ।
कट गरेर राख्नुहुन्छ नि है।
बेटा बस तिमी नै आराममा, मम्मीको आराममा बस न।
अँ बसेर हुन्छ।
ल यस्तै गरी हाम्रो घरको गृहमन्त्री होइन, गृहमन्त्रीको पनि धैर्य ल, गृहमन्त्री ल सुस्वास्थ्यको कामना, लामो आयुको कामना, साथै यसरी नै हामीलाई सही राख्नु।
गृहमन्त्री पानी त उस गरेन है,
ठिक छ। अब पानी पनि अलिकति कमसेकम चाहिँ के अरे यो जति पनि हामी रिसाए पनि तिमी नरिसाऊ, काली जस्तो साहसी हुनु, दुर्गा जस्तो चाहिँ बहादुर हुनु, यसरी नै बाउछोरीलाई सम्हालिराख्नु, घरको जेन्जीलाई कराएको कराइ पनि नगर्नु, जेन्जी फायर होला फेरि।
टिका पत्ता खतरा छ, आशीर्वाद त खतरा छ त।
अनि धन्यवाद सम्पूर्ण तिम्रो होइन, तिम्रो
टिस्यु छ नि त्यहाँ, टिस्युले उसमा
यात्राको टिसु कहाँ छ बेटु? के अरे पैसालाई खासै रातो बनाउने भने अलि ल्याऊ, अलि धेरै ल्याऊ बेटा,
रातो नबनाउने भनेको त झन् रातै बनायो। त्यस्तो भन्ने अनि त रातै लगाइदिनु।
अलि ल्याउ न, ल्याउ।
यसपालि झन् सुकीले नोटै ल्याएको छैन, त्यही कलरफुल हुन्छ भनेर।
ल ठिक छ। यसरी नै चाहिँ हामीले अगाडि बढ्दै जानुपर्छ भन्ने चाहिँ हो। ल
यति त्यत्रो हुने यो जमरा।
जब यो लियो पहिला अर्धाङ्गिनीलाई चाहिँ अहिलेसम्मको यो यात्राको लागि, यो साथ सपोर्टको लागि चाहिँ हृदयबाट धन्यवाद वाइफी।
हजुरलाई पनि बेसरी धन्यवाद।
ल
ल खुट्टा ढोग्ने हो कि अहिले पछि मैले खुट्टा ढोग्ने हो कि अब त्यसो र ढोग्न नि हुन्न नि।
आशीर्वाद छ। खुट्टा झर्नु पऱ्यो नि।
त्यस्तो त्यस्तो भुइँमा यहाँ निधारमा लाग्यो यस्तो गर्ने हो। ल त्यस्तो खुट्टा त्यस्तो र
फाइनली हाम्रो दसैँ यस्तै छ साथीहरू। टिका अब ठुला बडाको टिका लाउने हो, तर पनि अब वाइफीको हातको टिका लाउने हो मैले।
ढोग्नुहुन्न, किन भन्दा हाम्रो यहाँ निधारमा टिका लगाएको हुन्छ। अँ हुन्छ, के
मेरो घरको अर्को सदस्य भनेकै मेरो वाइफी छ। साथीहरू हामी यसरी नै दसैँ मनाउँदै चाहिँ छौँ वर्ष चाहिँ।
अनुष्कालाई पनि लगाइदिन्छु नि मैले पहिला, अनुष्कालाई लगाइदिन्छु पहिला।
ल अब यता बेटा, हामी पनि एक प्रकारको
यो
रमाइलोमा छौँ।
यसो के कपडा नि अब सबै धलो ल के होइन,
कपडा सानो भएको कि मम्मी मोटाएको त।
यस्तो हो कि कपाल अलिक मिलाउ छोरा। ल मेरो छोराको सुस्वास्थ्य सधैँ राम्रो हुने, सधैँ हेल्दी हुने होइन, पढाइ एकदम राम्रो हुने। मैले त आशिष दिन धेरै त आउँदैन कि रे, त्यही पनि होइन। दुर्गा माताले सधैँभरि रक्षा गरून्, आँटेको पुग्ने, मन लगाएर पढ्ने छोरो, ड्याडीको नाम राख्ने। मैले फर्किँदैन अरू पैसा त छँदैछ अरे अहिलेलाई होइन। ए ल यो जमरा चाहिँ म लगाइदिन्छु सर, ल तिमी आफै लगाऊ, खुट्टा ल्याऊ ल।
जिन्दगी आगे शेर भी झुकता है,
शेर भी
गृहमन्त्री
यस्तो,
लगाएर this is the यो टिका।
this is our culture.
हामी चाहिँ यसरी नै
ल अरूभन्दा नि अब मेरो बुढालाई चाहिँ अब लगाइदिने अब कोही भनौँ न फ्यामिलीमा भएन कि होइन, अनि त्यही भएर मैले लगाइदिन्छु। निधार किन खाली राख्ने होइन, त्यही भएर सानो लगाइदिए नि केही फरक पर्दैन होला खासै।
पर्दैन बुढीको लागि आशीर्वादै बुढीबाट, संसारै बुढीबाट चलिरहेछ त।
मेरो बुढो सधैँ हेल्दी हुने, दुर्गा भवानीले सधैँ रक्षा गर्नुहुन्छ होइन, हेल्थ सधैँ राम्रो हुने, उन्नति प्रगति छँदैछ, मेहनत गर्ने, मेहनत पनि गर्नुभएकै छ, सबभन्दा स्वास्थ्य राम्रो हुने। कपाल कानमा लगाइदिन्छु म, खुट्टा दिनु नि त।
यस्तो छ त। गाइस, टिकाको यसरी हामी टिका लगाएर सेलिब्रेसन चाहिँ यहाँ बस्छ सेलिब्रेसन गर्दैछौँ। सो अब यसरी नै अगाडि बढिरहेको छ हाम्रो हरेक वर्ष। सो त्यही हो, जे जस्तो छ होइन, आफ्नै तरिकाबाट जे सकिन्छ होइन त्यही प्रकारबाट दसैँलाई अगाडि बढाइराखिएको छ, बढाउने नै छौँ होइन। सो यो एकताको प्रतीक चाहिँ हो। सो यसलाई चाहिँ अगाडि हामीले निरन्तर अगाडि लैराख्नेछौँ होइन।
लुगा मिला
सो अब अरू के कस्तो हुन्छ फेरि अरू मोमेन्टहरू हामी डेफिनेटली अगाडि बढ्छौँ होइन।
असुल गर्ने
सो टिकाको कार्यक्रम चाहिँ हामीले बेसिकली आज सक्यौँ होइन।
मिलाउने लुगा।
के छ बेटा?
Happy Dashain.
Happy Dashain.
Happy Dashain to all होइन। अब सबैको आफ्नो आफ्नो टिका छ होला होइन, रिलेटिभ्सकोमा हामी पनि जान्छौँ दिउँसो दिउँसो। फेरि यसपालिको दसैँ मनाइयो होइन टिका लगाएर,
है
पूर्णिसम्म हुन्छ क्या।
अब हामी खानपानतर्फ जान्छौँ साथीहरू। सो अब के कस्तो हुन्छ फेरि होइन, सानो सानो कुराहरू फेरि ससुराली जान्छ। सो अनि सबै कुराहरू अलिअलि हालेर दसैँ कसरी सेलिब्रेसन गरिएको छ भन्ने कुराहरू यहाँसँग सेयर गरौँ भनेर चाहिँ हो। सो स्पेसली अब यही टाइम पनि हो बेटा, मोनिटाइजेसन भएको रहेछ होइन। सो thank you पनि भनौँ अल फ्रेन्ड्सहरूलाई।
Thank you all होइन। हाम्रो लगभग एक वर्ष 1.5 वर्ष भयो मोनिटाइज भयो होइन,
1.5 वर्ष मोनिटाइज भयो। अनि त्यहाँपछि चाहिँ सबै कुराहरू मिलेर ब्याङ्कमा पनि पैसा आयो है, $98 आयो बेटा होइन।
सब सेट मिल्यो। Thank you all सबैजनालाई
So thank you all है, यसरी नै सपोर्ट गरिदिनु होला। यो मेहनत होइन, यो तपाईँहरूले चाहिँ हेरेर सपोर्ट गरेर नै हो यो सबै सम्भव भएको। सो अब आज विशेष यो दसैँको दिनमा नै म यहाँहरूलाई चाहिँ हृदयबाट धन्यवाद पनि दिन चाहन्छु होइन। बेटा ड्याडीको सपोर्टर्सहरूलाई केही छ a few words?
हो।
Thank you everyone, हजुरहरूले सपोर्ट गर्नुभएर आज आएर यति धेरै सब्सक्राइबर अनि मोनिटाइज पनि भयो channel. Thank you everyone.
फेरि पनि हेरिदिनु होला होइन।
यसरी नै साथ सपोर्ट गर्दै गइदिनु हुन अनुरोध पनि गर्न चाहन्छु। मेरो हौसला बुलन्द रहन्छ, यहाँहरूको सपोर्ट साथ चाहिँ एकदमै रहिरहोस् भन्ने आशीर्वाद पनि मागेँ मैले दसैँको लखा। See you guys है आफ्टर अ मोमेन्ट।
ल बाई।
ल साथीहरू, टिका टालो भयो, अब खाने तत्खरमा छौँ हामी। सो यत्रो मिहिनेत गरेर बनाएको हो नि त, म जुटेर बनाएँ सर। सो खाना चाहिँ अब ए यो प्रकारको चाहिँ हाम्रो हेर्नुहोस् है, सबै नेपाली कस्तो छ मैले बनाएको यत्रो डायरीले बिहानबाट होइन बेटा,
दामी छ।
Yes.
यत्रो जुटेर बनाएको छ।
फेरि मैले बनाएन किन भन्नु होला, म माइतमा फेरि कुकिङ गर्न गएको थिएँ, त्यही भएर।
यो चाहिँ मैले 1 2 3 4 5 6 7 8वटा आइटम बनाएँ मैले, देख्यौ।
ए कति धेरै बनाएर रहेछ नि।
ल साथीहरू अब हामी खान्छौँ। सो यही थियो अलिकति घरमा बसेर चाहिँ होइन, दसैँको माहौलमा चाहिँ यही मिठो खानपान गरेर तब सेलिब्रेसन गर्ने। सो हामी जोड्छौँ, फेरि ससुराली जान्छौँ टिका लाउन, के कस्तो हुन्छ फेरि हामी जोडाउन। ल साथीहरू हामीहरू एकैछिन अब ससुरालीको लागि निस्किन्छौँ। वाइफ पनि तयार भइसक्यो। सो अब छोरीलाई मैले छोडेर आइसकेँ, एकैछिन अब टिका लाउन जानु पऱ्यो। आऊ वाइफ, पानी पर्ला जस्तो भयो थियो बिहान है, खासै पानी त परेन। यस्तो छ यार। वाइफले पुरा दसैँमा त अलिकति कुल हौ तिमी रे क्या आज।
अनि जता गयो त्यतै हराउने नि।
ल अब हामीहरू बिस्तारै ससुराली जान्छौँ अनि के कस्तो हुन्छ फेरि तपाईँहरूसँग जोडिउँला साथीहरू। स्टे सर सुनसान छ, खासै त्यस्तो चलपल केही पनि छैन आजको यो। हुन त अब बजार त खासै गाडीहरू त फेरि प्याक छ, पेट्रोल पम्प त्यहाँ निस्कियो रहेछ, पेट्रोल पम्प खुले रहेछ, गाडी पुरा मोटरसाइकलहरू घुम्छ लाग्छ, धेरै कुद्यो होला अनि अब पेट्रोल चाहियो।
के रे?
बहिनीले खतरा चलाउनु भयो, झन्डे पूजा त्यहाँ मजाले भइरहेछ।
अस्ति हिजो नि हामी राति आउँदा नि थियो है।
कडा हुँदो रहेछ त्यहाँ, खेल्ने मान्छेहरू कडा छन् कि त्यहाँ। झन्डे पूजा खेल्न त पऱ्यो नि त मान्छेमा होइन। फलफुल
कहाँ पाउला नि,
दिदीकोमा पाउला है।
अघि खुल्ला थिएन,
बिहान त खुल्ला थियो सिटिभिटी, पुरानो हो यो सिटिभिटी चाहिँ।
अघि छोरीलाई छोड्ने बेलामा के
हो त
लु के अरे। ओहो यहाँ त यो सानो बाटो पनि के जाम भइरह्यो होला।
यहाँबाट चिसो लाग्ने।
चिसो
के गर्ने भन त?
यहीँबाट लैजानु त होला। भुन्टीलाई त अघि नै लगाइदिनु पर्ने।
होइन, मैले सँगै लगाइदिन्छु भनेर बसेको। त्यो भित्र गएर के गरेर बसेको थिएँ के अरे?
सम्पूर्ण गणेश भगवान लगायतको सम्पूर्ण भगवान, सम्पूर्ण पितृहरू, सम्पूर्ण दरदेवताहरू।
why flash light किन नआएको?
आज विजय दशमीको टिका लगाएर हाम्रो नातिनीलाई
फ्ल्यास लाइट
गणेश भगवान,
विजय अस्ट्रेलियाको लाने अरे पर्सि।
ब्रह्मा विष्णुमा
अस्ट्रेलिया हो र?
महेश्वर, महादेव पार्वती, राम लक्ष्मण सीता, मामादेव घाट आकाशको 33 कोटी देवता पत्थरको नागनागिनी, काशी गएजी गोरखनाथ, मनकामना बाउलुङ कालिकामाई,
त्यो त जानु पाउँदैन अफिसै, बुढाबुढी नानी तालिम प्राप्त भइसकेको छ।
जौसे छारा खयर बारा नकाजी बारा फेवाताल बेगनासताल नौ दुर्गा भगवान चार दिशाको मुखी भूमियाहरू पित्र सत्यमङ्गले भैरव जेठा रामचन्द कान्छा कुल
जेठा राम पनि आउँछ ड्याडी।
कर्पके बा जेठी मिसन कान्छी फिमेला सम्पूर्ण सम्पूर्ण पितृहरू, सम्पूर्ण सम्पूर्ण हामीको दरदेवताहरू, सम्पूर्ण गणेश भगवानलाई सम्पूर्ण भगवानले आशीर्वाद दिउन्।
आउँछ नि कर्पकेले त बाबा
आज दशमीको टिकाको दिनमा र हाम्रो नातिनीलाई एकदम
बाजेको आशीर्वाद फेरि खतरा हुन्छ है।
फ्ल्यास लाइट राख्नु भनेको
बुद्धि आओस्, सब बुद्धि आओस् र धेरै पढ्ने सरस्वतीले बास गरून्, लक्ष्मीले बास गरेर धन दौलत सम्पूर्ण स्वास्थ्य सधैँ सधैँ स्वास्थ्य तन्दुरुस्ती हुने सुख शान्ति समृद्धि होस्। आज विजयदशमी टिकाले मेरो नातिनीलाई रक्षा गरून् र हानेको ताकेको भनेको सबै कुरा लाओस्।
स्याउरो पनि देख्ने भयो।
ढङ्गमहरू।
के
अरू बेलामा चाहिँ दिउँसै उज्यालोमा फ्ल्यास लाइट देखाऊ भन्छ कि फेरि अहिले यहाँ अँध्यारो भयो फ्ल्यास लाइट गर्नु भन्दाखेरि
ल
होइन, मेरो बाबु मैले लगाएको क्या।
खुट्टा ढोकन नातिनीको त खुट्टा ढोकन पर्छ, घुँडा ढोकन
ल बाबा
पर्दैन। भइहाल्यो त अनि।
खै मैले पनि लगाइदिने होला नि अनुष्कालाई।
पहिला डेरे लगाइदिन्छ नि।
ल तपाईँको पालो।
म अनुष्कालाई छुट्टै लगाइदिन्छु।
इन्ट्री हुनुभयो।
ल सम्पूर्ण सम्पूर्ण गणेश भगवान लगायतको सम्पूर्ण भगवान, सम्पूर्ण पितृ, सम्पूर्ण देवताहरूले आशीर्वाद दिउन्। आज विजय दशमीको टिका लगाएर हाम्रो भान्जालाई सधैँ चिताएको पुगोस्। गणेश भगवान, ब्रह्मा विष्णु महेश्वर, महादेव पार्वती, राम लक्ष्मण सीता पशुपतिनाथ, बिन्दुवासिनी भगवान, मुक्तिनाथ भगवान, पाथिभरा जनकपुरधाम, चतुर्धाम, दण्डकाली,
संसारभरिको सबै भगवान भन्नु।
33 कोटी देव देवता, पत्थरको नाग नागिनी, काशी गोखनाथ, मनोकामना, बागलुङ कालिकामाई,
प्रसादको आमाले कस्तो राम्रो आशिष दियो त्यो
रूपसे छारा खैर भएर नकाजी भएर फेतल बेग्नस्थल नवदुर्गा भवन, चार दिशाको मुख्य भूमिहरू, पुत्र सत्यमङ्गले भैरव जेठो रामचन्द्र कान्छा कुल करपाके बाजेठी रेमासिन कान्छी फिमला, सम्पूर्ण सम्पूर्ण पितृहरू सम्पूर्ण
नखिच्न मलाई।
पूजा
भगवान्ले आशीर्वाद दिएर
होइन, पसिना आएको थियो अनि गर्दाखेरि पुछेको।
स्वास्थ्य सधैँ तन्दुरुस्ती होस्,
अघि नै यहीँ घरमै हुँदाखेरि झरेको थिएँ।
सुख शान्ति समृद्धि होस्, आँटेको कुरा सबै पुगोस्, भगवान्ले रक्षा गरून्,
उसो आमाले टिका लगाइदियो, उसो आमाले लगाइदिएको।
लाएर नि यहाँ सानो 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 लगाइदिने त फेरि उदिनखेरि अनि यहाँ उसमा आएको थियो कि हामी फेरि टुटी खेलमा आएको थियो क्या, टुटी खेलमा आउँदाखेरि त झरेर आयो।
यो बिचको बत्ती बाल्न ठुलो।
5 दिनसम्म हुन्छ हामीले टिका लगाएको।
ए तपाईँहरूको त हुन्छ, मेरो निधार काँध सब त्यस्तो छ,
5 दिनसम्म रहन्छ मेरो दसैँको टिका त। ए
मेरो काँध त्यस्तो छ त नि निधार तपाईँको यहीँ घरमै झरेको थियो, झरिसकेको थियो।
ल ल ल
ल
ल नानी,
अब मेरो टर्न है।
कति चिल्लो छ हेर्नु न मेरो निधार
आउन।
अँध्यारो आएको क्या, उयो बत्ती र बल्ल बालेको त कति अँध्यारो आएको।
ए अँ त नि अघि त
यहाँ मलाई मच्छरले पो टोकेर रहेछ, कति ठाउँ ठाउँमा टोकेछ,
ए अँ म चाहिँ आएको थिएँ कि हुन्छ।
मच्छर आएर रहेछ क्या, त्यही भएर पो अलिकति हामी टोकेको छ क्या।
होला।
सम्पूर्ण भगवान्, सम्पूर्ण पितृहरू, ल मेरो छोरीलाई आज विजयादशमीको टिका लगाएर गणेश भगवान्, ब्रह्मा विष्णु महेश्वर महादेव पार्वती राम लक्ष्मण सीता कृष्ण भगवान्, सूर्य भगवान्,
टाढाबाट खिच्नु।
विष्णु भगवान्,
पशुपतिनाथ,
गणेश भगवान्।
पशुपतिनाथ, बागलुङ कालिकामाई, रुप्से छारा खैर भएर नाकाजी भएर फेतल बेग्नस्थल नवदुर्गा भगवान्, चार दिशाको मुख्य भूमिहरू, पुत्र सत्यमङ्गले भैरव जेठो रामचन्द्र कान्छा कुल करपाके बाजेठेरीमा सत्नी कान्छी फिमला, सम्पूर्ण सम्पूर्ण पितृहरू, सम्पूर्ण गणेश भगवान लगायतका सम्पूर्ण भगवानहरूले आशीर्वाद दिएर मेरो छोरीलाई जम्मा सम्पूर्ण चिताएको कुरा पुगोस्।
बत्ती बाल्नु पर्ने अर्को बालेर उदेले
सरस्वतीले बास गरून्, लक्ष्मीले बास गरून्, हानेको ताकेको सबै पुगोस्, सधैँ सुस्वास्थ्य रहोस्, सुख शान्ति समृद्धि होस्, मेरो छोरीलाई यही कामना छ।
म चाहिँ
रन पर्ने छ।
अलिकति
यसपालि हाम्रो जस्तै भएर चाहिँ यो उसको नि
होइन कस्तो राम्रो भएको थियो, बाक्लो भएछ त्यो मकै मैले
भयो
त्यो पानी नपुगेर हो कि क्या?
थपेको नि। मैले त पानी हालेको अनि ढाकेर त त्यहाँ बिचमा चाहिँ च्याप्पै परिरहेको, पानी नि धेरै हालेको नि होइन।
ल
कम कम गाह्रो हुन्छ त नि अनि। ल
काली त के
ए आशीर्वाद हानेको त ऱ्याप पो हानेको भन्नु रहेछ।
तिमीलाई पनि घोक्न गाह्रो हुन्छ,
सधैँ सफलै सफल होस् हाम्रो नानीको
बाजेको कण्ठ गर्न गाह्रो हुन्छ बेटा।
कल्याण होस्। कस्तो राम्रो थियो क्या जमरा त त्यो ऊबाट
कहिलेको विजयादशमीको यो
खै उसको बाबुको भने के के भन्थ्यो है पढेर।
2079को छ कि
सफल होस्, शुभ होस्, लाभ होस् नानीको, सधैँ सफलै सफल होस् नानीको भन्छ। जय बसोस् बाबु।
एउटा मात्रै छ क्या?
आएर त एकछिन त म त आएँ।
होइन, मसर पार्ला यो मच्छरहरूले
अँ
मसिनो मसिनो
के
यति बेला आएको त डेङ्गुको उस हुन्छ क्या यति
आउँछ क्या।
भन्नै सक्दैन के
बेला।
कल्याण होस्, भगवान्ले साथ दियोस्, सधैँ भविष्य सफलै सफल होस्,
के हो त्यो भन्नै सक्दैन कि।
अघि म त्यहाँ बसेर
सुस्वास्थ्य होस्, मैले थपिदिन्छु है।
किन थप्नु पर्छ?
अनि मम्मीले छुटेको चाहिँ मैले थपिदिन्छु क्या यताबाट।
मोबाइल?
मोबाइल होइन क्या, त्यो आशीर्वाद।
आशीर्वाद छुटेको
बिर्सिन्छ नि त कहिले कहिले।
एक सय एक।
भयो भयो भयो।
मलाई त ढोक्न दिएन बिहान।
ढोग्ने होइन के हो जाने?
टिका थापेर ढोक्नु।
आफूले
तपाईँले बिहान मलाई यस्तो गरेर दिएको होइन।
सबभन्दा सुस्वास्थ्य होस्, भगवान्ले साथ दियोस्, सधैँ दाहिना हुन्।
बिहान पाती ल्याइदिनु पर्ने रहेछ है।
पाती यहाँ नभएको है फेरि।
नभएको?
यहाँ मैले अस्ति त्यो फोहोर गर्दाखेरि टिपेर फालिदिएको नि
म त यहीँ छ होला भनेको नि।
के?
पाती के?
पाती त अस्ति नै काटेर फालिदिएँ त्यहाँनिर।
मैले हो काटेर।
यादै नगरेको क्या, फेरि पाती छ भनेर राख्ने कि मनमा त।
हामी त त्यहाँ अघि जाने बेलामा, बिहान जाने बेलामा अनि
अझै फुल फुलेको।
अँ, फुल फुलेको।
त्यस्तो चाहिन्छ।
त्यस्तो चाहिँदो रहेछ, ठ्याक्क फुल फुल्न।
ठिक छ।
अघि चाहिँ फर्र।
राम्रोसँग पढ्ने।
सुस्वास्थ्य हुने।
ज्ञानी भएर धेरै पढ्ने।
गएर अनि बाबाले भनेको मान्ने।
टेकेको पाइतलामा सधैँ सधैँ सफल होस्।
मैले चिताएको पुगोस्।
धेरै धेरै कुरा मामासँग मिल्छ कि, इन्ट्रोभर्ट टाइपको छ।
अरू त सबै मनले दिएछ है। म होइन, कहाँ यता खर्च नगर्नु फेरि फेरि।
लोडेड छ सरी।
कहिले खुट्टेले चेलीबेटीको त
खतरा तरको खुट्टेले।
बुद्धि आउँछ कि मामालाई हो नि।
त्यही त।
चेलीबेटीको खुट्टा धोउनुपर्छ।
भान्जी हो।
के हो?
ल, अब हामी कता जाने रे अब?
घरलाई चाहिँ दस लाग्यो सबैले।
अब जाऊँ है।
उता जाऊँ न, टिका लगाएर आएर
ल जाऊँ उता।
ढाकेको ढाकी केही थाहा छैन मान्छे।
Let's go.
एकछिन गएर आऊँ, अहिले फेरि रातै परिसक्यो, अँध्यारो नै भइसक्यो है। एकछिन गएर अनि आऊँ अनि के र म त नि त्यसो अनुसारले रहेछ। मलाई त यहाँ मच्छरले कता।
सन्चो भयो।
अलिअलि सन्चो हुन्छ।
त्यसो बिरामी मान्छे इन्डियामा।
अपरेसन गरेपछि पछि फेरि बल्झिहाल्दो रहेछ।
बल्झिन्छ त्यो त।
अनि धेरै एकदम पुरा कन्ट्रोल गर्नुपर्छ।
पानी धेरै फाइबर धेरै। कति ढिलो हान्थ्यौँ के अरे।
यसो एडिट गरेर राख्ने हो कि यो। ल आसिक दिनु न चमाङ।
मनमा दिनुपर्छ। मनमा दिने।
अर्को पल्टदेखि उस राख्नु पऱ्यो क्या त्यो रेकर्ड के रेकर्ड।
उहाँ अस्ट्रेलिया घर के अरे ऊ पूजा गर्ने बेलामा नेपालीले उहाँ पुरा म्युजिक लाएर कस्तो यहाँको बाहुनले अन्त त्यहाँको बाहुनले
हो त नि है।
मजाको।
यहाँभन्दा उता रमाइलो हुन्छ।
सम्झाइ सम्झाइ कसरी गर्नुपर्छ ए म्युजिक लाएर म्युजिक बजाएर आमामा त्यस्तो।
है, मच्छर छिरेछ।
त्यो
ल मेरो।
राम्रो आशिष त दिएको छैन। ल बाबु, त्यो नारायण आउनु उता लानु बाबु मेरोमा त किरण नआउनु।
कसको मेरो निधारै भरेछ नि यहाँ।
छैन कि यसो निधारमा
ल।
अलिक छिनोले हानेर टक्क मिलाउनु बसिरहेको।
हो। माथि पनि त्यस्तै भनिरहेको थिएँ।
पहिला सुपर ग्लु दल्थ्यो कि।
ए, यो भन्छ चाहिने है, यो पनि भन्छ।
अर्को दसैँसम्म रहन्छ होला।
रहन के, अहिले भर्खरै झर्छ यो त।
साँच्चै यसो निधारमा त बस्दै बस्दैन, अरूसँग पनि बस्दैन।
हामीले त के टिका लगाउँछ, बाहुन छिटो।
अलि उठेको छ क्या निधारै।
स्वस्थ होस्, छिटो सन्चो होस् मेरो बहिनीको।
हाम्रो टिका त किन कि सुविधा है, बाहुन छिटो टिका त।
यसो यसो
यहाँ नाकसम्म चाहिँ तलैबाट चुइन्छ तिनीहरूको त्यस्तो हुन्छ।
लाउँदा लाउँदा यहाँसम्म पुऱ्याइदिँदो रहेछ।
होस्, छिटो सन्चो भएर कति छटपटी होला।
अझै 2 महिना त लाग्छ कि है?
हुँ?
2 महिना।
अनि अलि उस गर्नुपर्छ।
हो त नि, त्यो नजानेर बस्नुहुन्न।
ल, दाइ बस्नु। सुमितले।
होइन, म त माथि नै खाएर आएको हो आधा।
अब नि भयो होइन, सुमितले त खानु पऱ्यो, मैले त भयो दाइ, त्यही हो।
भैँसी त खान्छ, खान्न, ग्यास हुन्छ, हामीलाई नखान्छु भन्छ।
Yes guys, we'll back. तर पानी पऱ्यो कि बेटा?
यस, पानी पर्यो।
हामी हेरेर यहाँ चौपट भयो। तर झिपझिप पऱ्यो खासै। पानीले धेरै एक्ट गरेन हामीलाई। पानीले खासै एक्ट त गरेन, झिपझिप पऱ्यो।
यस।
राइट टाइममा बाघ, राइट टाइममा चाहिँ हामी आयौँ। ल, दसैँ सक्यो, टाटा बाबा भन्दै के हो?
के अरे?
दसैँ।
दसैँ टिका आएन, टाटा बाई बाई भनिदियो के अरे अब।
ल, लगभग दसैँको अब हामी केमा छौँ?
एन्डमा।
एन्डमा छौँ। ल, कस्तो भयो त? ठिक भयो?
Yes.
You enjoy it. Wifi, you good? ल ल साथीहरू, दसैँ यस्तै हो है। हामी हाम्रो तरिकाबाट सेलिब्रेसन गऱ्यौँ। सो जानुपर्ने ठाउँमा पनि गयौँ, केही इन्जोयमेन्ट चाहिँ हामीले लियौँ। सो आजको दसैँ चाहिँ यति नै। यहाँहरूबाट बिदा माग्नुपर्ने पनि हुन्छ। सो यहाँको दसैँ पनि राम्रो रह्यो भन्ने मैले पूर्ण आशा गर्दै फेरि यो भिडियोबाट म बिदा पनि माग्न चाहेँ साथीहरू। सो नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला भन्न चाहेँ। लाइक, सेयर, कमेन्ट गर्नु नभुल्नु होला। वरपर ख्याल गर्नु होला। तल चुकुल चापी आफ्नो घरको वृद्धहरूको लागि औषधिमूलक पानी ख्याल गरिदिनु हुन हृदयबाट अनुरोध गर्दै फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दा यो पोखरी लोकल केटो यहाँबाट बिदा लिन चाहन्छ। जय नेपाल,